क्षेत्र नम्बर 4 आइके बल्ला नगरपालिका रामनगर गाउँपालिका संयुक्त आयोजना में यो भव्य और सभ्य र विशाल श्री जनता नमुना मावि को भवन उद्घाटन तथा बृहत पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष तथा यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तथा संविधान सभाका सदस्य पूर्व माननीय आदरणीय शिवपूजन यादवज्यू, प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीको केन्द्रीय राष्ट्रिय अध्यक्ष नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री तथा परिवर्तनको संवाहक परम आदरणीय श्रद्धेय श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि नेपाल समाजवादी पार्टीको केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री सर्लाही क्षेत्र नम्बर 2 के नेपाल कम्युनिस्ट पार्टी माओवादी के चुनाव चिन्ह हँसिया हथौडा के जीतल आदरणीय महेन्द्र यादव जी, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी मध्य प्रदेश के इंचार्ज नेपाल कम्युनिस्ट पार्टी माओवादी के केन्द्रीय आदरणीय कमरेड लीलामणि पोखरेल जी, केन्द्रीय सदस्यगण, मध्य प्रदेश के संसदीय दल के नेता एवं मंत्री आदरणीय भरत प्रसाद शाहजी, यही प्रकार से संसदीय दल के उपनेता उद्योग वाणिज्य पर्यटन मंत्री समीर युवराज भट्टराईज्यू, प्रदेश सांसदज्यू, अति नगरपालिका के प्रमुखज्यू, नगर उपपालिका के उप प्रमुखज्यू, नेपाल सरकार के सुरक्षाकर्मी के निकाय के प्रमुखज्यूहरू, यही प्रकार से उप प्रमुखज्यू, गाउँपालिका के अध्यक्षज्यू, वार्ड कमिटी के अध्यक्षज्यू, जनप्रतिनिधिज्यू और यही सुरक्षा निकाय के सुरक्षाकर्मीज्यूहरू, संचारकर्मीज्यूहरू, यही के मेरो तर्फबाट र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आमा बुबा दाजु दिदी बहिनीमा यस ऐतिहासिक कार्यक्रमको उपस्थितिलाई शोभा बढाइदिनुको भएमा मेरो तर्फबाट र पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलाम र अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिला आज हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको कार्यक्रममा प्रतिकूल मौसमको बावजुद भी पनि यस उपस्थिति हुनुभएका समस्त सहभागीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस पार्टी प्रवेश हुन लागेका साथीहरूलाई म व्यक्तिगत रूपमा क्षेत्र नम्बर 4 र सिङ्गो पार्टीको तर्फबाट उहाँहरूलाई न्यानो स्वागत र धेरै धेरै बधाई दिन चाहन्छु। नेकपा माओवादी केन्द्र एउटा परिवर्तनकारी शक्ति हो। नेपालमा राजतन्त्र फालेर गणतन्त्रको स्थापना, धर्मनिरपेक्ष घोषणा, समानुपातिक समावेशी प्रणालीको अवलम्बन, संविधान सभाको चुनाव मार्फत संविधान निर्माण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना लगायत नेपालको महत्त्वपूर्ण कार्यहरूको नेतृत्व तथा अगुवाई हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले गरेको हो। त्यो कुरा सबैलाई अवगत नै छ। नेकपा माओवादी केन्द्रले जे भन्छ त्यो काम गरेर देखाउँछ, त्यो खालको पार्टी हो। नेकपा माओवादी केन्द्र 2052 सालमा स्थापना हुँदा देशमा गणतन्त्र हुनुपर्छ, देश धर्मनिरपेक्ष हुनुपर्छ, देशमा संघीयता हुनुपर्छ, हरेक क्षेत्र समानुपातिक सहभागिता हुनुपर्छ आदि इत्यादि उद्देश्य लिएर स्थापना भएको थियो र आज त्यो नीति, सिद्धान्त र प्रणालीको हाम्रो अभ्यास गरिराखेका छौँ। सर्लाहीको 4वटा पालिका र 2वटा प्रदेश सभा सदस्य नेकपा माओवादी केन्द्र जितेको छ। तपाईँहरूलाई मूल्याङ्कन गर्नुहोस्, अन्य पालिका भन्दा माओवादी जितेका पालिकाहरू राम्रो राम्रो काम गरिरहेको छ। चुनावको समयमा मैले जनता जनार्दनसँग बाचा गरेको थिएँ, प्रतिबद्धता गरेको थिएँ, त्यो पुरा गर्न प्रतिबद्ध छु भन्ने कुरा म पुनः एकपटक स्मरण गराउन चाहन्छु। चुनावको समयमा मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरू नेकपा माओवादी केन्द्रलाई जिताउनुहोस्, म यस भेगको कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न, खेत खेतमा निशुल्क सिँचाइ गर्न, यहाँ उत्पादन भएका समस्या समाधानहरूको व्यवस्थापन गर्न, बजारीकरण गर्न म दिनरात लाग्नेछु भन्ने बाचा गरेको थिएँ र म यसै कार्यमा दिनरात लागेको छु र पार्टीले मलाई यस कार्यमा पूर्ण सहयोग पनि गरेको छ। केन्द्र सरकारको नेतृत्व अहिले हाम्रो पार्टीले गरेको छ। देशमा सुशासन कायम गर्न, देशको आर्थिक अवस्थालाई माथि उकास्न, विधिको शासन कायम गर्न, भ्रष्टाचार न्यून गर्न, ललिता निवास काण्ड, सुन काण्ड, भुटानी शरणार्थी काण्डको दोषीहरूलाई कानुनको दायरामा ल्याउने काम सरकारले कठोर भयो र विधिको शासनको एउटा गतिलो उदाहरण केन्द्र सरकारको प्रस्तुत गरियो, जुन काम अहिलेसम्म कुनै सरकारको पालामा भएको छैन। सर्लाही जिल्ला र क्षेत्र नम्बर 4 नेकपा माओवादीको गढ र उर्वर क्षेत्र छ। यदि हामी नेकपा माओवादी केन्द्रका नेता र कार्यकर्ता इमान्दार भएर पार्टीप्रति प्रतिबद्ध र कटिबद्ध भएर अगाडि बढ्छु भने 2084 सालमा चुनाव सर्लाही जिल्लाको सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुन सक्छौँ। यस क्षेत्रका जनताहरूको केही मूल समस्याहरू छन्, जुन समस्याहरूको बारेमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यस मञ्चबाट समाधान गरिदिनको लागि हार्दिक र विनम्र अनुरोध गर्दछु। यस क्षेत्रका अधिकांश मानिसहरू कृषिमा निर्भर रहेको हुनाले कृषि सिँचाइ विद्युतीकरण काम गोडैता नगरपालिका, विष्णु गाउँपालिका र गाउँपालिकामा तीव्र रूपमा पोलिङ गर्ने काम भइरहेको छ र बलरा नगरपालिकाको पनि चाँडै सुरु हुने योजना रहेकोमा यस कार्यलाई पूर्णता गराइदिन हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारिणी निर्देशक कुलमान घिसिङज्यूलाई निर्देशन गरिदिनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। यस क्षेत्रको किसानहरूलाई उत्पादन गरेका सामानहरूको राम्ररी व्यवस्थापन नहुँदा उत्पादन गरेका कतिपय सामानहरू कुहिएर जाने, बजार भाउ नपाउने अवस्था छ। अतः यसको लागि सरकारी स्तरबाट कम्तीमा दुईवटा कोल्ड स्टोर र मण्डी बजार, कृषि बजार व्यवस्थापनको किसानहरूलाई धेरै नै लाभान्वित हुनेछ भन्ने म आशा राखेको छु। यस क्षेत्रका जनताहरूको सामान्य स्वास्थ्य समस्या हुँदा पनि वीरगञ्ज, जनकपुर कुद्नुपर्ने अवस्था छ। अतः यस क्षेत्रको उपयुक्त ठाउँमा एउटा राम्रो सुविधा सम्पन्न हस्पिटल निर्माण र हस्पिटलको नाम प्रकाश दाहाल मेमोरियल हस्पिटल नामाङ्कन भएर निर्माण भइहाल्यो भने यस क्षेत्रका जनताहरू धेरै लाभान्वित हुन्थ्यो। यस कार्यको लागि सम्माननीय प्रधानमन्त्रीज्यूसँग विशेष म आग्रह र अनुरोध गर्न चाहन्छु। भर्खरै 3 दिन अघि विष्णु गाउँपालिका वार्ड नम्बर 1 बाह्र उद्धरणको एउटा टोलमा पूर्ण रूपले आगलागी भई ठुलो जनधनको क्षति हुन गएकोमा नेकपा माओवादी केन्द्र दुख व्यक्त गर्दछ र त्यहाँका जनताहरूलाई उचित राहतको व्यवस्था गराइदिन हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछु कि उहाँहरूको कम्तीमा घर बनाइदिनको लागि नेपाल सरकारको तर्फबाट 70 घर, त्यो घरलाई समयमै र मैले प्रधानमन्त्रीज्यूको अनुरोध गर्न चाहन्छु कि कम्तीमा 2 मिनट 10 मिनट भए पनि वो त्यो ठाउँमा, सम्बन्धित ठाउँमा गएर आफ्नो नजरले निरीक्षण गरिदियोमा त्यहाँको जनता ढुक हुन्थ्यो र यो सन्देश यो क्षेत्रभरि, सर्लाही जिल्लाभरि जान्थ्यो, म आशा राख्दछु भन्दै अन्तमा एकपटक पुनः क्रान्तिकारी अभिवादन टक्र्याउँदै बिदा हुन चाहन्छु। लाल सलाम।